सप्तरीको राजगढ गाउँपालिका वडा नम्बर 3 नर्घोका जागेश्वर यादवको 12 वर्षीय छोरा लक्ष्मणकुमार यादव अपहरणमा परे। गत शुक्रबार राति मामाकी छोरीको बिहेमा भोज खान गएको बेला अपहरणमा परे। भोज खान गएको बालक अबेर रातिसम्म घर नफर्किए पछाडि परिवारजन सबैतिर भौतारिए। सम्बन्धित सबै ठाउँमा खोज तलास गर्दा बालक नभेटिएपछि उनीहरूले प्रहरीमा उजुरी गरे। बेपत्ता शीर्षकमा जिल्ला प्रहरी कार्यालय सप्तरीले प्रारम्भिक अनुसन्धान थाले। सोही क्रममा ती बालकका काकालाई अपहरणकारीले 50 लाख फिरौती माग गरे। बालकको अपहरण भएको थाहा भएपछि जिल्ला प्रहरी कार्यालय सप्तरीका एसपी आफै लागे। गहन अनुसन्धान पश्चात बालकलाई अपहरण गरेर भारततर्फ लगिएको सुराकी पाएपछि एसपी कमान्डको टोली भारततर्फ लागे। खोज तलासकै क्रममा बालकलाई अर्धबेहोस अवस्थामा राखिएको होटेलसम्म त पुगे। मंगलबार जिल्ला प्रहरी कार्यालयमा पत्रकार सम्मेलन गर्दै प्रहरीले भने,
यो बच्चाको मामा जसको बिहा थियो, यो बिहामा जन्ती गयो, तर उसको घर पनि ती थियो। अचानक राति बच्चा हरायो। सबै मान्छे बिहाको आफआफ्नो अब रीतिरिवाजमा थिए। अब यहीँ घर भएको हुनाले आफ्नो घर पनि गएको हुनसक्छ, बच्चासँग खेल्न पनि सक्छ भन्ने कुराहरू भयो। अनि दुईटा एउटै घरमा दुईटा जन्ती गएको थियो, 200-300 जनाको भिडभाड थियो। अनि अब घर गयो होला, आफ्नै घरमा गयो होला भन्ने पर्यो। मामा आफ्नो बिहा गरिरहेको थियो। अनि बिहान पख पनि बच्चालाई देखेन उसले। नदेखेपछि चाहिँ नि बच्चा कहाँ गयो भन्ने कुरो हो, खेलिरहेको होला कतै होला भन्ने कुरो हो। घरमा जन्ती फिर्ता आइसकेपछि पनि भन्छ भान्जो छैन। अब त्यो बेलामा उनीहरूले सोचे अर्को अर्को गाडी 3-4वटा गाडी थियो, त्यो कुनै गाडीमा गयो होला भनेर। नआएपछि ऊ हामी कहाँ जाहेरी दिन आयो। 13 गतेको घटना, हामी कहाँ 14 गते ऊ आइपुग्यो साँझ, जाहेरी लिएर कि निवेदन दियो उसले, मेरो भान्जो हरायो भनेर, खोज तलास गरिपाउँ भनेर। हामीले 14 गते नै बच्चा हराएको हुलिया परिपत्र सबै ठाउँमा गरिदियौँ र साथसाथै हामीले यसको चाहिँ नि बच्चा नहराएर खोज्ने क्रममा, अब यसको खोज तलास सुरु भएपछि खोज्ने क्रममा कहीँ अपहरण त भएन भन्ने खालको एक किसिमको हामीलाई अनुसन्धानले त्यो देखाउँदै गयो। अनि जब हामीलाई ठोस एउटा चाहिँ नि आयो कि बच्चा हराएको होइन, यसलाई अपहरणमा परेको भन्ने खालका हामीलाई अनुसन्धानले देखाउँदै गएपछि टोलीहरू बनाएँ। म आफै यो रेस्क्यु अपरेसनमा प्रत्यक्ष रूपमा सामेल भएँ र विभिन्न युनिटहरू हामीले बनाएर पठायौँ इन्डियातिर। त्यसपछि हामीले सूचना सङ्कलन गर्दै गयौँ। नेपाल भारतको बोर्डरसम्म जहाँसम्म चाहिँ नि 8-10 किलोमिटरभित्रसम्म जहाँसम्म हाम्रो एनसेलको एनटिसीको टावरले हामीलाई सूचना आदान प्रदान कम्युनिकेसन भइरहेको थियो, त्यहाँसम्म सजिलो भयो। बिचमा हाम्रो कम्युनिकेसन ग्याप हुन थाल्यो। जति इन्डियातिर गयो सिमले काम गरेन। फेरि त्यो टोलीहरूलाई हामीले नेपालमा बोलाएर इन्डियन सिम हामीले उपलब्ध गरायौँ। अब कता जानुपर्छ हामीलाई थाहा हुँदैन। अनि त्यसरी कम्युनिकेसन हाम्रो भइरहेको थियो। करिबन करिबन राति हामीलाई 10 बजेतिर एउटा सटिक खालको त्यो 3-4 ठाउँमा जुन टोली हाम्रो डिप्लोइमेन्ट भएर गएको थियो विभिन्न अफसरको कमान्डमा, यसमा चाहिँ नि विभिन्न ठाउँमा यिनीहरूले सर्च सुरु गरिसकेको थियो। एक ठाउँमा हामीले एसएसबीको मद्दत लियौँ, लोकल पुलिसको मद्दत हामीले लिएनौँ, विभिन्न कारणले गर्दाखेरि लिएनौँ। र तर हामीले केही पऱ्यो भने उसको कमान्डरसँग हामी दैनन्दिन गर्ने भनेर पहिले नगर्ने, तर हामीले केही अप्ठ्यारो महसुस भयो भने गर्ने भनेर हाम्रो त्यो अन्धेरा मठ युनिट अगाडि, किनभने फोन सम्पर्क नहुन सक्छ, अन्धेरा मठको अगाडि र एसएसबी क्याम्पको अगाडिमा हाम्रो प्रहरी स्ट्यान्ड बाई थियो। केही पऱ्यो भने उनीहरूलाई कोअर्डिनेट गर्नको लागि सिभिलमा सबै अपरेसन यो सिभिलमै भएको छ। अब किनभने इन्डियामा जानु पऱ्यो नि त। अनि त्यसपछि चाहिँ नि एउटा सूचना हामीलाई आयो, हाम्रा माने जुन सम्पर्क सूत्रहरू हामीले स्थापित गऱ्यौँ, भारतीय सम्पर्क सूत्रहरू, अब उनीहरूले पैसा बिचमा माग्ने काम पनि भयो। उताको अपहरणकारीले यसको काका, यसको बुवा चाहिँ नि बम्बेमा काम गर्ने, यसको काकासँग, उनको काका पनि हाम्रो ग्रुपमै सँगै थियो। बच्चालाई सकुशल उद्धार गरेर ल्याउनुपर्छ, किनभने अब बच्चा नेपालको सरहदमा छैन, भारतमा गइसकेको छ भनेपछि धेरै रिक्सी भयो। र अलिकति पनि हाम्रो अपरेसनमा त्यो तारतम्य अथवा कोअर्डिनेसन हिसाबले गएनौँ भने यता मान्छे एक्सपोज हुने बित्तिकै उता मारिदिने लगभग प्र्याक्टिस हुन्छ। यो मान्छे आइडेन्टिफाई भयो कि अपहरण यसले गरेको हो भनेपछि बच्चा ह्यान्डओभर हुँदैन, त्यो जहिले पनि अहिलेसम्म त्यो ट्रेन्ड देखिन्छ। त्यसले गर्दाखेरि हामीले एकदमै यसलाई कभर्ट रूपमा, गोप्य रूपमा यो अपरेसनलाई सञ्चालन गऱ्यौँ र अन्तमा अर्को इन्डियाको सम्पर्क सूत्रले ऊ प्रहरी आएसम्म ऊ आउँदै अगाडि नआउने, प्रहरी कुनै नेपाल प्रहरीको मान्छे आयो भने ऊ हाम्रो अगाडि नआउने भनेपछि अब बच्चालाई कसरी रिकभरी गर्ने? राति लगभग लगभग 1:30 बजिसकेको छ। अनि हामीले के गर्यौँ भन्दाखेरि एउटा सहमति भयो कि उसलाई नेसनल हाइवेको यो दरभङ्गा र सीतामढीको बिच एउटा सरा समथिङ ठाउँ छ यहाँ छ, सिया, त्यो ठाउँमा एउटा चाहिँ नि होटल रहेछ। होटल रहेछ र त्यो होटलवालालाई उसले यसको मान्छेहरू आउँछ नेपालबाट, आयो भने पठाइदिनु, अरूलाई नदिनु भनेर केही इन्स्ट्रक्सन दिएर कुनै समूहले यसलाई छोडिदियो। हामीले जब यसलाई रिसिभ गऱ्यौँ, यो चाहिँ नि तपाईँको चाहिँ नि अर्ध बेहोस अवस्थामा थियो। यसलाई मिठाईमा कुनै चाहिँ नि लागु यसलाई खुवाइएको अवस्था थियो। अनि संयोगवश के हो भन्दाखेरि जुन टोलीमा यसको काका थियो हाम्रो र यसका गाउँका मान्छे थिए, त्यो टोली र हाम्रो टोली फरक भयो। त्यो टोली अर्कै डिरेक्सनमा थियो। हामीसँग यसका गाउँको मान्छे पनि भएनन् र यसका नातेदार पनि भएनन्। हाम्रो टोलीमा विशुद्ध पुलिस मात्रै भयो। अनि अब हामीले यसलाई लिन जाँदाखेरि हामीले अब त्यहाँ घेरियो भारतीय पक्षबाट। अनि कुरा गर्ने क्रममा हाम्रा प्रहरी टोलीले यसलाई विश्वास भइरहेको थिएन। यो एकदमै माने एक्सट्रिम ट्रमामा थियो कि हाम्रो अफसरले भने कि हामी नेपालबाट आएको हो, तेरो अङ्कल हो, पुलिस अङ्कल हो, तिमी कति क्लासमा पढ्छौ भनेपछि म 1मा पढ्छु भनौँ। त्यति राम्रो नेपाली बोल्न जान्दैन यो भाइले, तर यसले राम्रोसँग बुझ्यो, किनभने यो गाडीमा चढ्न मानिरहेको थिएन हाम्रो प्रहरीको, माने हामीले सिभिल गाडी प्रयोग गरेका थियौँ भारतीय नम्बरको। अनि त्यो नमानेपछि चाहिँ नि यसलाई हाम्रै प्रहरी टोलीले कहीँ अपहरण त गर्न लागेन भनेर त्यहाँ मान्छे जम्मा भए। त्यो त नेसनल हाइवे हो, रेस्टुरेन्ट ढाबा अगाडिको कुरो, त्यहाँ त अब गाडीहरू आइराख्ने मान्छे जम्मा भइरहेको थियो। अब हामीमा नै आक्रमणको होला जस्तो स्थिति भएपछि जब हामी यसलाई नेपालीमा कुरा गऱ्यौँ र यो बाबुले अनि म 1मा पढ्छु भनेपछि अनि त्यो ढाबावालालाई कोही इसका नेपाल से आएगा भन्ने एउटा त्यो पहिलोको जसले यसलाई ह्यान्डओभर गर्यो त्यो टोलीले भनेको हामीले उसको अनुहार पनि देखेनौँ, उसले चाहेको पनि त्यही थियो। तर हाम्रो उद्देश्य त्यो इन्डियन अथवा त्यो बदमासलाई चिन्नुभन्दा पनि पहिले यसको रेस्क्यु हामीले प्रायोरिटी दियौँ होइन। अनि अब यसलाई हामीले त्यसपछि जब यसले नेपाली बोल्यो अनि हामीले यसले यो मान्छे हाम्रै मुलुकको हो, भाषाको कारणले यसले मुखले एक हातले पनि एक भनेपछि अनि त्यहाँका जनताहरूले ए नेपाली लड्का आयो, नेपाली समझ गया भन्ने भएपछि अनि हामीलाई ल्याउन दिइयो गाडीमा। र यो बच्चा ल्याउँदाखेरि पुरै तपाईँको चाहिँ त्यो मैले भने नि अर्ध बेहोस जस्तो थियो। अनि हामी पहिले बिहान ल्यायौँ, हामी लगेर 3:30 बजीतिर हस्पिटलमा लग्यौँ, यसलाई उपचार गरायौँ र बिहानसम्म पनि यो त्यति राम्रो थिएन। यसलाई हामीले अहिले चाहिँ नि अब यसको आमा परिवारहरू सबैलाई यसले भेट्यो। अनि भेटेपछि यतिको फ्रेस भएको छ यो। यो अहिले पनि हाइली ट्रमा कन्डिसनमा छ। यो हिँड्न सकिरहेको थिएन राति। हाम्रो इन्सपेक्टर साहबले समातेर यसलाई हातले एक्लै लगी लडिहाल्थ्यो, त्यस्तो कन्डिसनमा थियो यो। र अहिले चाहिँ नि हिज गेटिङ वेल, अहिले राम्रो छ र उसको आफ्नो परिवारसँग भेटघाट सबैसँग भइसक्यो। यति नै हो।
अनि फिरौतीको चाहिँ कति माग गरेको थियो सर?
फिरौतीको चाहिँ नि यस्तो भइरहेको थियो, उनीहरूले सुरुमा 50बाट सुरु गरिरहेको थिए, 50मा यो
50 50।
50,000 लाख।
50 लाख। यो कस्तो हुन्छ भने अपहरण केसमा यसमा 3-4वटा लेयर हुन्छ। जस्तो नेपालबाट उठाउने को, त्यो उठाएपछि उसले फर्स्ट ह्यान्डओभर कसलाई गर्यो, इन्डियन उतापट्टिको अपराधीलाई। त्यसपछि त्यो अपराधीले ट्रान्सपोर्ट लगेर कहाँ लग्यो र सेल्टर कहाँ हो, हैन? यो चारवटा यसमा लेयर हुन्छ मिनिमम। अब यसमा यसको सेल्टर पनि इन्डिया नै भयो, उता जुन तिनवटा लेयर छन् अथवा दुईवटा होलान् त्यो पनि निश्चय पनि अब भारतीय नै भए। हाम्रो अहिले अनुसन्धान चाहिँ नि पूर्ण रूपमा यहाँबाट उठाउँदाखेरि को थियो र कसको योजनामा यो काम भएको भन्ने कुरो अनुसन्धान हाम्रो अहिले त्यतातिर आजबाट।
बालकलाई अपहरण मुक्त गरी उद्धार गरिएको छ। तथापि अपहरणमा संलग्न बारे हालसम्म कुनै जानकारी नभएको तथा थप अनुसन्धान भइरहेको एसपी विष्टले बताए।